शुभ दिन। आजको कक्षामा हामी प्रतिवेदनबारे पढ्दैछौँ। कुनै पनि समस्या, घटना, दुर्घटना, कार्यक्रमहरू, परियोजनाहरू, भ्रमणहरू, प्राकृतिक प्रकोपहरू अथवा त्यस्तै प्रकृतिका विषयहरूमाथि हामीले चिनारी दिँदै त्यसको महत्त्व, औचित्य, सबल पक्ष, दुर्बल पक्ष, त्यसको इतिहास, त्यसको भविष्य, त्यससँग सम्बन्धित विभिन्न विस्तृत विवरणहरू, विश्लेषणहरू आदिलाई समेटेर अन्तिममा राय, सुझाव, सल्लाह सहित लेखिने लेखलाई प्रतिवेदन भनिन्छ। प्रतिवेदन लेख्नका लागि कुनै एउटा विषयवस्तु चाहियो, त्यो विषयवस्तुलाई प्रकाश पार्दै त्यसलाई विस्तृत रूपमा विश्लेषण वर्णन गरेर अनि अन्तिममा राय, सुझाव, सल्लाह दिएर लेखिने एउटा ढाँचालाई, एक किसिमको लेखलाई प्रतिवेदन भनिन्छ। प्रतिवेदन सानो पनि हुन सक्छ, ठुलो पनि हुन सक्छ। हामीले परीक्षाका दृष्टिकोणले लेख्ने प्रतिवेदनहरू साना साना हुन्छन्, एक पेज, डेढ पेज, दुई पेजसम्मका हुन सक्छन्। अनि कुनै निकायले, कुनै कार्यालयले वा सरकारले नै आयोग बनाएर लेखाउने प्रतिवेदनहरू 2 महिना, 3 महिना, 6 महिना जस्ता समय दिएर लेखाउने प्रतिवेदनहरू चाहिँ ठुलो आकारका पनि हुन सक्छन्। उनीहरूले एउटा पुस्तक नै तयार गर्छन्। भनेपछि प्रतिवेदन भनेको एक पृष्ठको पनि हुने रहेछ, एउटा किताबै पनि हुने रहेछ। भनेपछि सानो वा ठुलो दुवै रूपमा, दुवै आयतनमा प्रतिवेदन लेखिन्छ भनेर बुझ्नु पर्यो। हामी अहिलेको कक्षामा चाहिँ हामीले लेख्ने खालको, परीक्षामा लेख्ने एक पेज, डेढ पेज, दुई पेजको प्रतिवेदनका बारेमा खास कुरो गर्छौँ। अब प्रतिवेदन किन आवश्यक पर्छ भन्दाखेरि कुनै पनि विषयवस्तुको सत्यापनका लागि खास कुरो के हो त, यथार्थ कुरो के हो त, खाँटी कुरो के हो त, बुझ्नुपर्ने कुरो के हो त, त्यो कुरो खुलाउनका लागि प्रतिवेदन लेखिन्छ। कुनै अहम निर्णय गर्नु पर्यो भने त्यो निर्णयको कच्चा पदार्थ हो प्रतिवेदन। निर्णय गर्नुभन्दा अगाडि एउटा प्रतिवेदन तयार पार्ने, त्यो प्रतिवेदनले त्यो विषयवस्तुका बारेमा सबै कुरो बोल्छ, त्यो विषयवस्तुको बारेमा चिनारी दिने काम गर्छ, त्यसको महत्त्वको बारेमा बताउँछ, त्यसको सबल पक्ष बताउँछ, दुर्बल पक्ष बताउँछ, त्यसको इतिहास बताउँछ, अनि त्यसको भविष्य कस्तो होला त नतिजा त्यो कुरो पनि बताउँछ प्रतिवेदनले। अनि के गर्दा होला के नगर्दा होला भनेर राय, सुझाव, सल्लाह पनि प्रतिवेदनले दिएको हुन्छ। त्यसकारणले कुनै पनि निर्णय गर्नु पर्दाखेरि पनि हामीले प्रतिवेदन लेख्छौँ अथवा प्रतिवेदन खोज्छौँ। त्यस्तै गरी प्रतिवेदन भनेको एउटा अभिलेख पनि हो, एउटा भौतिक अभिलेख। त्यो भौतिक अभिलेखका रूपमा पनि प्रतिवेदन तयार गरेर राखिएको हुन्छ। भनेपछि सत्यापन गर्नका लागि होस्, निर्णय गर्नका लागि होस्, भौतिक अभिलेखका लागि होस् अथवा अन्य त्यस्तै खालका कुनै महत्त्वका लागि प्रतिवेदनहरू लेखिने गरिन्छ। त फेरि पनि भन्छु म, कुनै पनि घटना, दुर्घटना, समस्या, विभिन्न किसिमका कार्यक्रमहरू, भ्रमणहरू, गोष्ठीहरू अथवा विभिन्न किसिमका परियोजनाहरू, त्यसका लागि हामीले चिनारी दिँदै, भनेपछि त्यसको परिचय दिँदै, अनि त्यसलाई वर्णन विश्लेषण गर्दै, त्यसको औचित्य, त्यसका चुनौतीहरू, त्यसका सबल दुर्बल पक्षहरू, त्यसका गुण अवगुणहरू, त्यसको इतिहास र भविष्य इत्यादि कुराहरू खोतल्दै, ती सबै कुराहरू केलाउँदै केलाउँदै अन्तिममा उपसंहार गरेर राय, सुझाव, सल्लाह समेत त्यसमा समावेश गरेर प्रस्तुत गर्ने लेखलाई, त्यो अभिव्यक्तिलाई प्रतिवेदन भनिन्छ। अब हामी अहिले परीक्षामा कस्तो खालको प्रतिवेदन लेख्नुपर्छ, त्यो प्रतिवेदनमा के के कुराहरू समावेश हुनुपर्छ, त्यसको ढाँचा र त्यसमा हुनुपर्ने तत्त्वहरूको बारेमा मूल कुरो गर्नेछौँ। अब कुरा गरौँ प्रतिवेदनको स्वरूप कस्तो हुन्छ, यसलाई कसरी लेखिन्छ, यसमा के कस्ता तत्त्वहरू समावेश हुन्छन् भन्ने बारेमा। केही पुस्तकहरूमा यसका ढाँचा फरक फरक पाइन सक्छन्। शिक्षकहरूले पनि कहिलेकाहीँ फरक फरक ढाँचाका प्रतिवेदनका कुरा गर्नुहुन्छ। अब म अहिले चाहिँ समग्रमा प्रचलनमा रहेको, हैन, चलन चल्तीमा रहेको प्रतिवेदनको ढाँचा यहाँहरूलाई बुझाउने कोसिस गर्छु। म यसका लागि पनि अझ तीनटा मुख्य ढाँचाहरूको बारेमा यहाँ चर्चा गर्छु। तपाईँलाई कुन मनपर्छ त्यसमा तपाईँले लेख्न सक्नुहुन्छ, यसमा समस्या छैन, यो आफ्नो तर्फबाट दिने अभिव्यक्ति न हो। अब त्यसमध्ये पनि सबभन्दा मैले बढी नै रुचाएको अथवा मैले बढी नै प्रेरित गरेको शैलीबाट म कुरा सुरु गर्छु। हामी पहिला सुरुमा सम्बोधन लेखौँ, सम्बोधन गरौँ है। पहिला सम्बोधन गर्नका लागि तिनीहरूमा पद, कार्यालय, ठेगाना लेखौँ, हैन। पहिलोमा पद लेखौँ, दोस्रोमा कार्यालय लेखौँ, तेस्रोमा ठेगाना लेखौँ। यदि हामीले विद्यालयमा लेख्न लागेको प्रतिवेदन हो भने हुनसक्छ पदमा श्रीमान प्रधानाध्यापकज्यू हुनसक्छ, श्रीमान विषय शिक्षकज्यू हुनसक्छ, त्यो लेखौँ। अनि कुनै समूहलाई लेखेको छ भने श्रीमान अध्यक्षज्यू हुनसक्छ, नगरपालिकालाई हो भने मेयरज्यू हुनसक्छ, अथवा मन्त्रालयमा मन्त्रीका लागि लेखिएको हुनसक्छ। यहाँ सुरुमा पद लेख्नु पर्यो पहिला। दोस्रोमा कार्यालय, मैले भनेको छु पद, कार्यालय, ठेगाना। कार्यालयमा आफ्नो विद्यालय हुनसक्छ, नगरपालिकाको नाम हुनसक्छ, मन्त्रालयको नाम हुनसक्छ अथवा कुनै निकायको नाम हुनसक्छ। अनि ठेगाना त्यो कहाँ छ त, हैन, त्यसलाई छोटकरीमा लेखौँ एक एक वाक्यमा है। पहिला पद लेखौँ, दोस्रोमा कार्यालय लेखौँ, अनि तेस्रोमा ठेगाना लेखौँ संक्षेपमा।
यहाँ कमा दिउँ, यहाँ कमा दिउँ, यहाँ पूर्णविराम दिउँ। चिन्हको पनि महत्त्व छ किनभने हामीले सम्बोधन गर्दैछौँ। कमा कमा पूर्णविराम। अब हामी विषय लेखौँ। विषय लेख्दा सकेसम्म छोटो मिठो लेखौँ, धेरै लामो विषय भद्दा विषय पनि राम्रो हुँदैन। एक हारको वा बढीमा दुई हारसम्मको मात्रै विषय लेखौँ, धेरै तन्काएर बढाएर नगरौँ विषयलाई, किनभने बढाउने कुरा त तल छँदैछ विवरणमा। विषय लेख्दाखेरि एउटा उदाहरण म भन्छु, राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुरको भ्रमण प्रतिवेदन भनेर टुङ्गाइदिउँ, हैन। राष्ट्रिय कला सङ्ग्रहालय भक्तपुरको भ्रमण प्रतिवेदन, हैन, यसरी लेखौँ र शीर्षक दिएपछि पूर्णविराम राखौँ। त्यसपछि हामीले महोदय भनेर फेरि सम्बोधन गरौँ, हैन। यो सम्बोधनमा हामीले जोड्छौँ यो कुरा गरेर। पहिलो अनुच्छेदमा हामी परिचय दिउँ, अर्थ दिउँ, चिनारी दिउँ। त्यो प्रतिवेदनको चिनारी, त्यो प्रतिवेदनलाई अर्थ्याउने काम हाम्रो के विषयमा लेखेको त्यो विषयवस्तुलाई प्रष्ट पार्ने काम यहाँ गरौँ। त्यो गर्दाखेरि चाहिँ के भने क प्रश्न भनौँ हामी। क प्रश्न भनेको चाहिँ को, के, कहाँ, कहिले, किन, कति भन्ने कुराको मुख्य उत्तर, हैन। कहाँ भन्ने कुरो स्पष्ट खुलोस्, अनि त्यस्तै गरी कहिले भन्ने कुरो स्पष्ट खुलोस्, अनि के भएको त, के को बारेमा हो, के हो, के को प्रतिवेदन हो, त्यो कुरो स्पष्ट खुलोस्, हैन। हामी यो मूलभूत कुराहरूलाई खुल्ने गरी यो प्रतिवेदनको विषयवस्तुलाई चिनारी दिन सकिने गरी एउटा परिचयात्मक, एउटा चिनारी जनाउने खालको अनुच्छेद पहिला लेखौँ। यहीँबाट हाम्रो प्रतिवेदनको थालनी हुन्छ। अनि यसलाई हामीले विभिन्न अनुच्छेदमा विभाजन गर्दै जान सक्छौँ। अनुच्छेद बदल्नु भनेको विषय बदल्नु हो। तपाईँले चिनारी लेख्नुहुन्छ एउटा अनुच्छेद दिनुहोस्, यसको महत्त्व लेख्नुहुन्छ एउटा अनुच्छेद दिनुहोस्, हैन। यसको चाहिँ अतीतको बारेमा, इतिहासको बारेमा, पहिले कस्तो थियो भन्ने बारेमा लेख्नुहुन्छ एउटा अनुच्छेद दिनुहोस्। अनि भविष्यमा कस्तो हुन सक्छ, कस्तो लक्षण देखेको छ, कतातिर गइराखेको छ, त्यसका लागि एउटा अनुच्छेद दिनुहोस्। यसमा के कस्ता चुनौतीहरू भए, के कस्ता चुनौतीहरू छन्, हैन, भएका कुरा, हुनेवाला कुरा, ती कुराहरूलाई लिएर एउटा अनुच्छेद लेखिदिनुहोस्। यसका सबल पक्षहरू के कस्ता हुन्, त्यसका लागि एउटा अनुच्छेद लेखिदिनुहोस्। दुर्बल पक्ष के कस्ता हुन्, त्यसका लागि एउटा अनुच्छेद लेखिदिनुहोस्। यसरी तपाईँले विभिन्न कुराहरूलाई चाहिँ अनुच्छेदबद्ध गर्दै जान सक्नुहुन्छ। अब तपाईँले यो चाहिँ भ्रमण प्रतिवेदन भएकाले तपाईँले के कस्ता क्रियाकलापहरू गर्नुभयो, ती क्रियाकलाप अथवा चाहिँ गतिविधिहरूलाई लिएर एउटा अनुच्छेद लेखिदिनुहोस्। गरेका गतिविधिहरू, क्रियाकलापहरू, के कस्ता समस्याहरू भए ती समस्याहरूलाई लिएर एउटा अनुच्छेद लेखिदिनुहोस्, हैन। यसको महत्त्व के रह्यो, त्यो महत्त्वको बारेमा एउटा अनुच्छेद लेखिदिनुहोस्, है। यसका उपलब्धिहरू के कस्ता हुन्छन्, उपलब्धिहरू, फाइदाहरूको बारेमा तपाईँले फेरि अर्को एउटा अनुच्छेद लेखिदिनुहोस्। यसरी विभिन्न अनुच्छेदहरू तपाईँले जति पनि बढाउन सक्नुहुन्छ। तपाईँले कुन तहको लागि लेखेको त्यसमा भर पर्छ। सानो तहको लागि भने धेरै लामो गरिराख्नु पर्दैन, तपाईँले एक पेज हुने गरी गरिदिए पुग्यो। अनि माथिल्लो तह हो भनेदेखि तपाईँले यसलाई बढाउँदै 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 लानु पर्यो। अनुच्छेद पनि अलि लामा लामा हुन सक्ने भए, अनुच्छेदको सङ्ख्या पनि बढी बढी हुन सक्ने भयो। त्यस कारणले तपाईँले विभिन्न अनुच्छेदमा त्यो प्रतिवेदनका मूलभूत कुराहरूलाई यहाँनिर चर्चा गर्नुहोस्, वर्णन गर्नुहोस्। र अन्तिममा तपाईँले यहाँ सम्बन्ध ज्ञापन गर्नुपर्ने हुन्छ। कसले लेखेको प्रतिवेदन हो त, प्रस्तोता को हो त, त्यो भन्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँले यतापट्टि यो दायाँपट्टि के लेख्नुहोस् त, प्रतिवेदक भनेर लेख्नुहोस् अथवा प्रस्तोता भनेर भन्न सक्नुहुन्छ। प्रतिवेदक वा प्रस्तोता भन्नुहोस् तपाईँले। अनि यहाँनिर आफ्नो नाम थर लेख्नुहोस्, यो औपचारिक हो, थर आवश्यक पर्छ लेख्नुहोस्। र यहाँनिर चाहिँ विवरण लेख्नुहोस्। यहाँ विवरण भनेको ठेगाना पनि हुनसक्छ, तपाईँको कक्षा क्रमाङ्क पनि हुनसक्छ, अनि तपाईँलाई चिनाउने कुरो यहाँनिर चाहिँ खुलाउनुहोस्, आफ्नो बारेमा खुलाउनुहोस्। यहाँनिर पद हुनसक्छ, कक्षा हुनसक्छ, क्रमाङ्क हुनसक्छ, ठेगाना हुनसक्छ। यसरी तपाईँले एउटा प्रतिवेदन तयार गर्नुहुन्छ। त फेरि पनि भन्छु म, यहाँनिर सम्बोधन आवश्यक भयो अनि विषय आवश्यक भयो, दुईटा कुरा हामीले सम्बोधनसँग जोड्यौँ यसलाई। अनि यहाँनिर चाहिँ मूल प्रतिवेदन आउँछ, यहाँ बेहोरा आउँछ, विवरण आउँछ। यसलाई स्पष्ट पार्नु पर्यो, खुलस्त पार्नु पर्यो। अनि यहाँबाट परिचयबाट सुरु गर्नु पर्यो, चिनारीबाट सुरु गर्नु पर्यो। अनि त्यसरी लेखिसकेपछि अन्तिम अनुच्छेद चाहिँ तपाईँको समापन हुनु पर्यो, उपसंहार हुनु पर्यो। त्यो उपसंहारमा एउटा नछुटाउँ है यो कुरा चाहिँ, उपसंहारमा तपाईँको राय सुझाव हैन त, राय सुझाव सल्लाह के भनौँ, अनि त्यसको चाहिँ नि मुख्य यहाँ भएका सबै कुराहरूको निचोड त्यो सबै आउने गरी एउटा उपसंहार हुनु पर्यो। उपसंहार भनेकै के हो त, निचोड पनि लेखिएको, त्यसमा राय सुझाव सल्लाह आफूलाई लागेको कुरो, आफ्नो धारणा, आफ्नो अभिमत समेत राखिएको एउटा समापक अनुच्छेद अन्तिममा हुनु पर्यो र सम्बन्ध ज्ञापन गरेर, हैन त, प्रतिवेदक को हो त्यसको विवरण यहाँ लेखेर एउटा प्रतिवेदन पुरा हुन्छ। यसरी यसलाई टुङ्गाउन सक्छौँ। यस्तै गरी अर्को एउटा ढाँचाको पनि कुरा गर्छु म। अब प्रतिवेदनको यो एउटा ढाँचा भइहाल्यो, अब अर्को ढाँचाको कुरा गरौँ। अर्को ढाँचामा चाहिँ हामीले के मात्रै लेखौँ भने यो सम्बोधन, विषय, महोदय भन्ने कुरा नगरिकन सबभन्दा पहिला शीर्षक लेख्ने काम गरौँ, विषय लेख्ने काम गरौँ। शीर्षक त भन्नै पर्छ, के को बारेमा प्रतिवेदन हो खुलाउनै पर्छ। अनि त्यो शीर्षक लेखिसकेपछि अनि हामी प्रतिवेदन लेख्न सुरु गर्छौँ। यो ढाँचामा चाहिँ म तपाईँलाई जम्मा तिनवटा कुरा मात्रै भन्छु। एउटा शीर्षक खण्ड, एउटा प्रतिवेदनको मूल बेहोरा खण्ड, अर्को समापन खण्ड। त्यसरी तीन भागमा यसलाई हामी पुरा गर्न सक्छौँ। त शीर्षक खण्डमा चाहिँ के को बारेमा प्रतिवेदन लेखिएको त्यो कुरो यहाँ शीर्षकमा लेखौँ। अब यहाँ लेखौँ भक्तपुर जिल्ला स्तरीय कवि गोष्ठीको प्रतिवेदन, हैन। शीर्षक लेखिदिउँ, विषय लेखिदिउँ, यो पहिलो खण्ड। त्यसपछि यहाँनिर पहिला सुरुमा चिनारी खुलाउने गरी एउटा अनुच्छेद लेखौँ, हैन। अहिले यहाँ भने जस्तै के हो, कहाँ हो, कहिले हो, कस्तो हो भनेर मूल कुरा, के कार्यक्रमको बारे, कहिले गरेको कार्यक्रम, कहाँ गरेको कार्यक्रम, यो मुख्य कुरा चिनारी खुलाउने कुरा लेखेर पहिलो अनुच्छेद तयार गरौँ। अनि दोस्रो अनुच्छेदमा फेरि यहाँ भएका जस्तै गरी ती क्रियाकलापको बारेमा, समस्याको बारेमा, महत्त्वको बारेमा, उपलब्धिको बारेमा के कस्तो छ त्यसको वर्णन गर्ने काम गरौँ। हामीले पहिला चिनारी, यसलाई हामीले आदि भनेर पनि भन्न सक्छौँ। आदि भनेको थालनी है, सुरुवात, हैन, अगाडिको कुरा आदि। अनि मध्य भागमा विभिन्न अनुच्छेदमा चाहिँ वर्णन गर्ने काम, हैन, आदि, मध्य, अब अन्त्य। अन्त्य भनेपछि उपसंहार। उपसंहारमा मैले अघि पनि भनिहालेँ, राय सुझाव हुनु पर्यो, सल्लाह हुनु पर्यो, आफ्नो अभिमत हुनु पर्यो, माथिका सबै कुराहरूको संक्षिप्त निचोड, धेरै लामो होइन है, एकदमै संक्षिप्त निचोड पनि हुनु पर्यो। यसरी यसलाई हामी समापन गर्न सक्छौँ। भनेपछि शीर्षक लेख्ने, प्रतिवेदनमा के कुरा तयार गर्ने त आदि, मध्य र अन्त्य तीन भाग हुने गरी। एउटै अनुच्छेदमा तीन भाग पनि हुन सक्छन्, सानो कक्षाको हो भने, छोटो प्रतिवेदन हो भने त्यो हुन सक्छ, नत्र भने घट्टीमा पनि सुरुमा परिचयात्मक, वर्णनात्मक, विवरणात्मक अनि त्यस पछाडि समापन गर्ने खालको त्यो अनुच्छेद लेखेर हामीले तीन अनुच्छेदमा गर्न सक्यौँ। यो मझौला खालको हुने भयो। अनि आदिको लागि एक अनुच्छेद, उपसंहारको लागि एक अनुच्छेद, अनि मध्यमा 2, 3, 4, 5 अनुच्छेद गरेर पनि यसलाई बढाउन सकिन्छ। त्यसरी पनि प्रतिवेदन तयार गर्न सकिन्छ। र फेरि अन्तिममा चाहिँ सम्बन्ध ज्ञापन गर्नै पर्यो। यहाँनिर प्रतिवेदक अथवा प्रस्तोता भनेर हामीले लेख्ने भयौँ। अनि यहाँ फेरि नामथर आउने भयो, नामथर पछाडि आफ्नो विवरण आउने भयो। त यो सम्बन्ध ज्ञापन भयो। यसरी पनि प्रतिवेदन तयार हुन सक्छ। यो मिल्ने यो नमिल्ने होइन, मैले चाहिँ यसरी सुझाव दिएँ किनभने प्रतिवेदन भनेको कसैलाई बुझाउनका लागि लेखिन्छ, कुनै विषयमा लेखिन्छ, अनि प्रतिवेदन त आफै चाहिहाल्यो, अनि कसले बुझायो त्यो कुरो खुलाइन्छ। त्यस कारणले मैले यो ढाँचाको लागि चाहिँ अभिप्रेरित गरेँ। तपाईँले पुस्तकहरूमा पनि यो ढाँचा पनि पाउन सक्नुहुन्छ। यो पनि अस्वीकार्य नै चाहिँ छैन, स्वीकार्य छ। तपाईँले यसरी पनि प्रतिवेदन तयार गर्न सक्नुहुन्छ। अब फेरि म अर्को अलिकति ठुलो खालको ढाँचा, अलिकति माथिल्लो कक्षाका विद्यार्थीहरूले गर्ने, बढी पूर्णाङ्क हुने अवस्थामा गर्नुपर्ने ढाँचाको बारेमा पनि सामान्य जानकारी दिन चाहन्छु। त्यसरी प्रतिवेदन लेख्नु पर्दा है त, त्यसरी प्रतिवेदन लेख्नु पर्दाखेरि चाहिँ हामीले विभिन्न शीर्षकहरू र उपशीर्षकहरू राखेर यसलाई अगाडि बढाउनुपर्छ। जस्तै एउटा शीर्षक भनौँ, सुरुमा तपाईँले के भन्नुहुन्छ त शीर्षक, फलानो विद्यालयमा भएको अभिभावक दिवस 2077 को प्रतिवेदन भनेर शीर्षक दिनुहुन्छ। अनि शीर्षकमा तपाईँले सुरुमा यहाँनिर पहिला क नम्बर लेख्नुहुन्छ, चिनारी अथवा परिचय अथवा पृष्ठभूमि भनेर एक अनुच्छेद दिनुहुन्छ। अनि त्यसपछि ख नम्बर लेख्नुहुन्छ अनि महत्त्व भन्नुहुन्छ। उदाहरण है, यो मेरो उदाहरण मात्रै हो, तपाईँले अरू शीर्षक पनि राख्न सक्नुहुन्छ। सामान्यतया पहिला त परिचय आइहाल्छ, अनि त्यस पछाडि अरू शीर्षक भनेका आफ्नो आवश्यकताको अनुसारले राखिन्छ। महत्त्व भन्यो फेरि अर्को शीर्षक दिनुहुन्छ, अनि त्यस पछाडि फेरि अर्को अङ्क राख्नुहुन्छ अनि उद्देश्य भनेर भन्नुहुन्छ, अनि उद्देश्य भनेर उपशीर्षक हुने यिनीहरू उपशीर्षक राखेर फेरि अर्को अनुच्छेद लेख्नुहुन्छ। त्यस्तै गरी अर्कोमा फेरि उपलब्धि भन्नुहुन्छ, उपलब्धि भनेपछि तपाईँले अर्को अनुच्छेद फेरि लेख्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ अर्कोमा फेरि सबल पक्षहरू भनेर भन्नुहुन्छ तपाईँले, होइन, सबल पक्षहरू भनेर भन्नुहुन्छ। सबल पक्षहरू भनेपछि फेरि अर्को अनुच्छेद राख्नुहुन्छ, दुर्बल पक्ष भन्नुहुन्छ, अर्को अनुच्छेद राख्नुहुन्छ। कुरो त फरक परेको छैन, यहाँ पनि एउटै हो, यहाँ पनि एउटै हो, यहाँ पनि एउटै हो, ढाँचा मात्रै फरक भयो। तपाईँले यहाँनिर एउटा सानसानो अनुच्छेदमा उपशीर्षक नराखिकन तपाईको दिमागमा चाहिँ हुन्छ फेरि त्यो शीर्षक, म यहाँ परिचय लेख्दैछु, म यहाँ औचित्य लेख्दैछु, म यहाँ समस्या लेख्दैछु, म यहाँ महत्त्व लेख्दैछु, म यहाँ यसको इतिहास लेख्दैछु, म यहाँ यसको भविष्य लेख्दैछु। तपाईको मस्तिष्कमा शीर्षक हुन्छ। यो धेरै ठुलो नदेखियोस्, भद्दा नदेखियोस्, धेरै नै लामो नहोस् भनेर तपाईले नलेख्नु भएको हो, तर मस्तिष्कमा त यो कुरो भइ नै हाल्छ। अनि यहाँ चाहिँ तपाईले त्यसलाई पढ्ने मान्छेले स्पष्ट देखोस्, एकदमै कसैले उद्देश्य मात्रै हेर्न खोजेको भने यो शीर्षक पत्ता लगाएर ट्वाक्कै ठाउँमा गएर हेरोस्। कसैले यसको चुनौती भनेर हेर्न खोजेको छ भने यहाँ चुनौती भनेर तपाईँले लेख्नुहुन्छ, यसका चुनौती मात्रै गएर पढ्न सकोस् भनेर एकदमै ठुलो किताब बनाउँदाखेरि, ठेली बनाउँदाखेरि, लामो प्रतिवेदन तयार गर्दाखेरि चाहिँ यी उपशीर्षकहरू दिनुपर्छ। यो उपशीर्षकभित्र पनि अरू शीर्षकहरू आउन सक्छन्, फेरि साना साना झिना मसिना। अब यहाँ क ख ग घ लेखेपछि यहाँ अ आ इ राखेर अरू शीर्षकहरू दिन सकिन्छ। यसरी पनि प्रतिवेदन तयार हुन्छ। त यसमा पनि सुरुमा गर्ने भनेको शीर्षक नै लेख्ने हो, अनि यसमा प्रतिवेदन नै लेख्ने हो, अनि यहाँनिर फेरि प्रस्तोता भनेर अथवा प्रतिवेदक भनेर लेख्ने नै हो। यसको पनि स्वरूप चाहिँ खासै फरक त होइन, सानो ठुलो गराउनका लागि हामीले ढाँचा मात्रै यसरी तयार गरेको हो। अब यसरी लेख्दै गर्दाखेरि हामीले यहाँनिर यो तिनटै ढाँचामा यहाँ मिति पनि उल्लेख गरिदिउँ। यो प्रतिवेदन कहिले तयार गरेको भनेर मिति लेख्थ्यौँ। यो प्रतिवेदकको यतापट्टि मिति लेख्न सकिन्छ अथवा माथिपट्टि नै मिति दिए पनि आपत्ति छैन। मिति यसमा जरुरी हुन्छ, त्यो मिति पनि लेखौँ र एउटा हाम्रो प्रतिवेदन तयार हुन्छ। तपाईलाई मैले यो ढाँचामा लेख्नका लागि प्रेरित गरेँ, तपाईले यसरी पनि लेख्न सक्नुहुन्छ। यी ढाँचाहरूमा संरचनागत भिन्नताका अतिरिक्त अरू खासै कुरो फरक छैन। यसमा जे आउँछ यसमा पनि त्यही आउँछ, त्यसमा पनि त्यही आउँछ, विस्तृतमा आउँछ कि संक्षेपमा आउँछ भन्ने मात्रै कुरा हो। यसरी तपाईले एउटा कुशल प्रतिवेदन तयार गर्न सक्नुहुनेछ। धन्यवाद।